Hello everybody, I hope all of you are doing fine. My name is Santosh Pokhrel and welcome to my YouTube channel. र आजको भिडियोमा चाहिँ म एउटा इन्ट्रेस्टिङ न्युज लिएर आएको छु, जुन चाहिँ BSc CSIT 2078, that is 2022 को इन्टेकको लागि इन्ट्रान्स एक्जामको फर्म खुलेको छ। एक्चुअली यो फर्म चाहिँ 4-5 दिन अगाडि नै आएको थियो नोटिस, तर फर्म अभाइलेबल भएको थिएन। फर्म चाहिँ आज पुसको 11 गतेदेखि मात्रै अभाइलेबल भएको छ। तपाईँले अनलाइनमा नोटिस देख्नुभएको होला, तर त्यो नोटिस मात्रै थियो, त्यसमा फर्म चाहिँ खुलेको थिएन। मलाई धेरै स्टुडेन्ट्सहरूले मेसेज गर्नुभएको थियो, दाइ फर्म खुल्यो, भिडियो बनाइदिनु पऱ्यो एउटा, कसरी के के गर्ने, डकुमेन्ट्सहरू के के चाहिन्छ भनेर। फर्म चाहिँ बल्ल आजदेखि, that is पुसको 11 गतेदेखि मात्रै अभाइलेबल भएको छ है। अब यो फर्म भर्ने प्रोसिजरमा के के चेन्ज भयो, डकुमेन्ट्सहरू के के चाहिन्छ, के के कुरामा ध्यान दिनुपर्छ फर्म भर्ने भन्ने कुरा हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। So bear with me till the end, let's begin. Okay, form भर्ने प्रोसिजरमा चाहिँ ड्रास्टिक चेन्ज छ। लास्ट इयर र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले कलेजमा गएर फिजिकली फर्म भर्नुहुन्थ्यो, पेनले फर्ममा लेखेर फर्म भर्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ तपाईँहरूले अनलाइनमा फर्म भर्नुपर्छ, अनलाइनमै सबमिट गर्नुपर्छ र अर्को कुरा पेमेन्ट पनि त्यही अनुसार गर्नुपर्छ। ओके, पहिला जस्तो म्यानुअली फर्म भर्ने चाहिँ छैन, अहिले यो कम्प्लिटली अनलाइन बनाएको छ। अब फर्मको डेडलाइनको कुरा गरौँ है। पहिला डेडलाइन चाहिँ तपाईँहरूले 2078 साल 9 महिना 11 गतेदेखि 2078 साल 10 महिना 4 गतेसम्म सिङ्गल चार्ज तिरेर भर्न सक्नुहुन्छ। सिङ्गल चार्ज भनेको फर्मको चार्ज 1500 रुपियाँ हो, होइन? 1500 भनेको 1500 रुपिज तपाईँहरूले तिर्नुपर्छ। यो 1500 रुपियाँ तिरेर चाहिँ तपाईँहरूले पुसको 11 गतेदेखि माघको 4 गतेसम्म भर्न सक्नुहुन्छ। तर तपाईँलाई अझै अप्सन पनि छ। सपोज तपाईँहरूले 4 गतेभित्र भर्न पाउनु भएन अथवा बिजी हुनुभयो अथवा थाहा पाउनु भएन अथवा तपाईँले सपोज माइन्ड सेट चेन्ज गर्नुभयो, माघको 4 गतेसम्म चाहिँ मैले बीएससी सीएसआईटी पढ्दिनँ जस्तो लागेको थियो, तर 5 गते मेरो माइन्ड सेट चेन्ज भएर अब चाहिँ मैले पढ्नुपर्छ, फर्म त एटलिस्ट भरौँ न भन्ने भयो भने तपाईँहरूले फेरि त्यो डबल दस्तुर तिरेर, डबल दस्तुर भनेको डबल चार्ज तिरेर भर्न सक्नुहुन्छ। डबल चार्ज भनेको 1500को 3000 हुन्छ, 3000 भनेको 3000 रुपिज। ओके, त्यसको लागि चाहिँ तपाईँहरूले 2078 10 महिना 5 गतेदेखि 2078 10 महिना 11 गतेसम्म भर्न सक्नुहुन्छ। ओके, यो फर्म चाहिँ बेलुका 5 बजीसम्म मात्रै अभाइलेबल हुन्छ है, मतलब लास्ट डेटको 5 बजीसम्म। सिङ्गल चार्जमा 9 महिना 11 गतेदेखि 10 महिना 4 गतेसम्म भनेको पुसको 11 गतेदेखि माघको 4 गतेसम्म 5 बजेभित्र भर्न सक्नुहुन्छ। तर तपाईँ सपोज छुट्यो, फर्म भर्न छुट्यो भने चाहिँ डबल पैसा तिरेर 10 महिना 5 गतेदेखि माघको 5 गतेदेखि माघको 11 गतेसम्म फेरि फर्म अभाइलेबल हुन्छ, त्यो फर्म भर्न सक्नुहुन्छ है त। सकेसम्म पहिलो लटमै भर्नुहोस्, किन भन्दा डबल पैसा त्यो बेकारमा पैसा किन खेर फाल्नु, होइन? सो फर्म चार्ज मैले भनिसकेँ 1500 रुपिज। अब मैले बोलेको कुराहरू चाहिँ म एकदमै फास्ट पेसमा बोल्छु, सो तपाईँहरूले बुझ्नु भएन इनकेस, होइन, इन्टरप्रेट गर्न सक्नु भएन भने साइडमा मैले एट्याच गरिदिन्छु यो बोलेको पिन पोइन्टहरू, सो त्यो कुराहरू पनि कन्सिडर गर्दै गर्नुहोस् है त। यो भयो फर्म चार्जको कुरा। अब हामी डिस्कस गर्छौँ इक्जाम सेन्टरको कुरा। अब इक्जाम सेन्टर पछि आउँछ है, अहिले इक्जाम सेन्टरको टेन्सन नलिनुहोस्, इक्जाम सेन्टर चाहिँ पछि आउँछ। अब सबभन्दा पहिला फर्म भर्नुभन्दा अगाडि सबभन्दा चाहिने कुरा भनेको तपाईँहरू इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न फर्म भर्न भन्ने कुरा हो मेनली। ओके, अब इलिजिबिलिटी क्राइटेरिया चाहिँ के हो त बीएससी सीएसआईटी पढ्न भन्दा मैले अगाडिको भिडियोमा पनि मेन्सन गरेको छु, तर पनि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, सो म यो भिडियोमा फेरि मेन्सन गरिदिन्छु है। अब सबै स्टुडेन्टलेहरू चाहिँ सीएसआईटी पढ्न पाउनुहुन्न। सीएसआईटी पढ्नको लागि सबभन्दा पहिलो क्राइटेरिया भनेको तपाईँहरू साइन्स फ्याकल्टीबाट हुनुपर्छ, मतलब तपाईँले 11 एन्ड 12मा साइन्स पढ्नुभएको छ भने मात्रै बीएससी सीएसआईटीमा अप्लाई गर्न पाउनुहुन्छ। ओके, अनि ए लेभलले पनि अप्लाई गर्न पाउनुहुन्छ, सिटिइभिटीले पनि अप्लाई गर्न पाउनुहुन्छ, तर management, humanities, law and other फ्याकल्टिजको स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्न पाउनुहुन्न। यो कुरा चाहिँ क्लियर हुनुहोस्। पहिलो क्राइटेरिया भनेको साइन्स हुनु पर्यो ब्याकग्राउन्ड, मतलब फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढेको हुनु पर्यो। अब म्याथमेटिक्स पढेको भन्नाले एक्स्ट्रा म्याथ होइन फेरि, जस्तै तपाईँहरू बायो ग्रुप हुनुहुन्छ भने पनि अप्लाई गर्न पाउनुहुन्छ, तर तपाईँले 11मा 100 मार्क्सको म्याथ पढेको हुनु पर्यो। ओके, सो एक्स्ट्रा म्याथ जरुरी चाहिँ छैन सीएसआईटी पढ्नको लागि, यो पनि बुझिराख्नुहोस् है त। अनि अब साइन्स फ्याकल्टी हुँदैमा बीएससी सीएसआईटी पढ्न पाइन्छ त भन्ने कुरा हुन्छ, त्यस्तो पनि छैन। फेरि साइन्स फ्याकल्टीबाट बिलङ गर्दैमा सीएसआईटी पढ्न पाइन्छ भन्ने छैन। त्यसमा पनि तपाईँले इच एन्ड एभ्री सब्जेक्टमा मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ। ओके, सी ग्रेड छ भने चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ। अब मोस्ट अफ the स्टुडेन्ट्सले चाहिँ मलाई एउटा क्वेसन रिपिटेडली सोध्नुहुन्छ, जुन चाहिँ दाइ मेरो थ्योरीमा चाहिँ डी छ, प्र्याक्टिकलमा बी छ, अब मैले पढ्न पाउँछु कि नै। सपोज फिजिक्समा थ्योरीमा डी छ, प्र्याक्टिकलमा बी छ, अब मैले अप्लाई गर्न पाउने कि नै भन्ने कुरा चाहिँ यसमा के हुन्छ भने तपाईँहरूको थ्योरी छुट्टै प्र्याक्टिकल छुट्टै भनेर यिनीहरूले हेर्दैनन्, एग्रिगेट हुन्छ क्या तपाईँको थ्योरी र प्र्याक्टिकल मिलाएर सी हुनु पऱ्यो। उनीहरूलाई मतलब छैन थ्योरीमा कति छ प्र्याक्टिकलमा कति छ, मतलब छैन। ओभरअलमा चाहिँ तपाईँहरूको ग्रेड सी हुनु पऱ्यो दुइटै मिलाएर। सो त्यस्तो छ भने अप्लाई गर्न पाउनुहुन्छ। अब अर्को क्वेसन आउँछ, यदि मेरो सी ग्रेड छैन भने मैले सिएसआइटी पढ्नै नपाउने हो त भन्ने कुरा होइन, त्यस्तो पनि छैन। फेरि तपाईँहरूले सी ग्रेड छैन भने पनि अप्लाई गर्न पाउनुहुन्छ, तर पछि चाहिँ तपाईँहरूले ग्रेड अपग्रेड गर्ने इक्जाम दिनुपर्छ। ओके, इन्ट्रान्स एक्जाम त दिन पाउनुहुन्छ सायद होइन, म चाहिँ यस विषयमा कन्फर्म छैन, एकपल्ट कलेजमा बुझ्नुहोस् होइन। अप्लाई गर्न पाउनुहुन्छ, इन्ट्रान्स दिन पाउनुहुन्छ अकर्डिङ टु मी, तर कलेजमा एडमिट हुन पाउनुहुन्न। त्यसको लागि तपाईँहरूले ग्रेड अपग्रेड गर्ने इक्जाम दिएर मार्कसिट निकालेर त्यो टियुसम्म पुर्याउनु पर्छ भर्ना हुनुभन्दा अगाडि है त। यो चाहिँ इलिजिबिलिटी क्राइटेरियाको कुरा भयो। अब इलिजिबिलिटी पछि चाहिँ अब के के चाहिन्छ त फर्म भर्न भन्ने कुरा, डकुमेन्ट्स त चाहियो फर्म भर्न, त्यत्तिकै त फर्म भर्न पाइँदैन होइन। सो अब के के चाहियो त डकुमेन्ट्स भन्दा सबभन्दा पहिला त तपाईँहरूसँग एउटा पिपी साइजको फोटो हुनु पर्यो, स्ट्यान्डर्ड पिपी साइजको फोटो। तपाईँहरूले हामीले खिच्छौँ नि पिपी साइजको यति आउने फोटो होइन। सो सोल्डरहरू चाहिँ दुई देख्नु पर्यो, सो यति हाफ फोटो, सो एउटा त्यो फोटो हुनु पर्यो रिसेन्टली खिचेको, रिसेन्टली भनेको लास्टको 6 मन्थभित्रमा खिचेको फोटो हुनु पर्यो। धेरै पुरानो फोटोले चाहिँ हुँदैन, जस्तै 2 वर्ष अगाडि खिचेको, 3 वर्ष अगाडि खिचेको फोटोले चाहिँ हुँदैन, 1 वर्षसम्मको काम चल्छ। ओके, भन्न त तिनीहरूले 6 महिना भन्छन्, तर 1 वर्षसम्मको तपाईँ आइडेन्टिफाई गर्न सकिँदैन, त्यो ठिक छ, ओके छ। अनि नेक्स्ट कुरा भनेको क्लास 10 को मार्कसिट चाहियो। ओके, क्लास 10 अथवा भनेको एसएलसी दिएको भने, एसएलसी अब धेरै पुरानो हुनुहुन्छ भने त एसएलसी दिएको हुनु होला होइन, अब 12 पछि ग्याप बसेर दिन खोज्दै हुनुहुन्छ भने होइन, अदरवाइज तपाईँले एसइई दिएको भने एसइईको के हुनु पर्यो भन्दा मार्कसिट चाहियो। दुईवटा भयो, फोटो र मार्कसिट एसइईको। अनि अर्को डकुमेन्ट भनेको प्लस 2 को ट्रान्सक्रिप्ट चाहियो। अब यहाँनिर के छ भने ट्रान्सक्रिप्ट चाहिँ अहिलेदेखि नदिने भनेको छन् यिनीहरूले। 11 को ट्रान्सक्रिप्ट भनेको के भन्थ्यो भने पहिला एग्रिगेटमा मार्क्स आउँथ्यो कि 11 एन्ड 12 को गरेर एग्रिगेटमा दुईवटा जोडेर एभरेज निकालेर कति आयो भन्ने आउँथ्यो, एउटा ठुलो हुन्थ्यो। तर अहिले चाहिँ यहाँनिरले त्यो नदिने भनेको छ अहिलेदेखि। सो अब यो नदिनेको केसमा चाहिँ के गर्न सकिन्छ भने तपाईँले 11 को मार्कसिट लिने, 12 को मार्कसिट लिने, दुईवटै मार्कसिट सबमिट गरिदिने। ओके, त्यो गर्न सकियो। तर दुईवटा फरक फरक गराएर सबमिट गर्ने होइन, त्यसलाई एउटै पिडिएफ बनाउनुपर्छ, एकपछि अर्को राखेर सिङ्गल फाइल बनाउने। सो त्यो कसरी गर्ने भन्ने हामी सिकाउँला, तर यो अलिकति कम्प्लेक्स छ, त्यो पनि म भनिहाल्छु होइन। सो तपाईँलाई चाहियो पिपी साइजको फोटो, क्लास 10 को मार्कसिट अनि क्लास 11 एन्ड 12 को मार्कसिट। अनि नेक्स्ट भनेको तपाईँको citizenship or valid ID card भनेको छ। सिटिजनसिप भनेको नागरिकता, ओके, नागरिकताको तपाईँको स्क्यान गरेको फोटो चाहियो, नागरिकता छ भने तपाईँको। अब नागरिकता बनाउनु भएको छैन भने चाहिँ तपाईँको भ्यालिड आइडी कार्ड, भ्यालिड भनेको के भन्दा डेट चाहिँ भ्यालिड हुनु पऱ्यो आइडी कार्डमा। ओके, अब डेट सकेको 10 क्लासको आइडी कार्ड ल्याएर चाहिँ भएन, तपाईँले रिसेन्टली बनाएको आइडी कार्ड छ अथवा के छ होइन, आइडी कार्ड चाहिँ तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। सिटिजनसिप छ भने त त्यो बेस्ट भयो, तर छैन भने आइडी कार्ड, कलेजको आइडी कार्ड छ भने त्यो पनि सबमिट गर्न सक्नुहुन्छ। अब कसैको चाहिँ इनभ्यालिड आइडी कार्ड छ, त्यस्तो केसमा के गर्ने भने तपाईँहरूले कलेजमा गएर बुझ्नुहोस्, आइडी कार्ड बनाइदिन्छ अथवा के छ, डेट थप्न मिल्छ कि कसो छ होइन। अब मिल्दैन भने चाहिँ कलेजमा सिएसआइटी पढाउने कलेजमा गएर बुझ्नुहोस्, सर मसँग 11 एन्ड 12 को प्रवेश पत्र भनेको एडमिट कार्ड हुन्छ नि, सो त्यसले पनि मान्नुपर्ने हो, के गर्छ त्यो चाहिँ बुझ्नुहोस् है त। यहाँ यिनीहरूले क्लियरली मेन्सन गरेको छैनन्। र यदि तपाईँहरूलाई अझै पनि कन्फ्युजन भयो, कलेजले पनि राम्रोसँग बुझाइदिएन भने म एउटा तपाईँलाई नम्बर यहाँ साइडमा राखिदिन्छु, यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है त। यो नम्बरमा कल गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो छैन, मेरो आइडी कार्ड पनि भ्यालिड छैन, मेरो नागरिकता पनि छैन, मैले के प्रवेशपत्र राखेर हुन्छ त 11 एन्ड 12 को भनेर बुझ्न सक्नुहुन्छ। ओके, यो अर्को डकुमेन्ट। अब अर्को डकुमेन्ट भनेको चाहिँ तपाईँहरूको सिग्नेचर। ओके, तपाईँहरूको सिग्नेचर भनेको हस्ताक्षर, हस्ताक्षरको पिएनजी फाइल चाहियो। पिएनजी भनेको कस्तो भन्दा ट्रान्सप्यारेन्ट, जसमा चाहिँ ब्याकग्राउन्ड जस्तो राख्दा पनि फिट आउँछ नि, पछाडि केही नभएको। ट्रान्सप्यारेन्ट भनेको चाहिँ कस्तो भन्दा सोलिड ब्याकग्राउन्ड नभएको, कुनै कलर नभएको ब्याकग्राउन्डमा खाली खाली। म तपाईँलाई देखाउँछु, यहाँ साइडमा राखिदिन्छु कस्तो हुन्छ सिग्नेचर पिएनजी फर्मेटमा भन्दा। यो साइडमा तपाईँले साइडमा हेर्न सक्नुहुन्छ। ओके, म साइडमा एट्याच गरिदिन्छु सबै कुराहरू, त्यो हेर्नु होला है त। यहाँ साइडमा फोटो आउँछ सिग्नेचर। सो यति कुराहरू तपाईँलाई फर्म भर्नुभन्दा अगाडि रेडी गरेर राख्नुपर्छ। ओके, अब यति कुरा छैन भने फर्म भर्न सकिँदैन। यो कुरा सबै रिक्वायरमेन्ट हो, यो कुरा नभइकन फर्म सबमिट हुँदैन, नेक्स्टै हुँदैन। के के चाहियो म एकपल्ट फेरि रिभाइज गरिदिन्छु। पिपी साइजको फोटो, क्लास 10को मार्कसिट, क्लास 11 एन्ड 12 को मार्कसिट, सिटिजनसिप अथवा भ्यालिड आइडी कार्ड अनि स्क्यान सिग्नेचर, सिग्नेचरको PNG फर्मेटको फोटो चाहियो एउटा। अब डकुमेन्ट हुँदैमा फेरि अब फर्म भर्न सुरु गरिहाल्ने चाहिँ होइन, अझै एउटा रिक्वायरमेन्ट छ। अब पैसा कसरी तिर्ने? पैसा नतिरिकन तपाईँहरूले फर्म भर्न पाउनुहुन्न। ओके, सो डकुमेन्ट भयो, म इलिजिबल पनि छु, अब फर्म भर्न थाल्ने होइन कि अब पैसा तिर्ने अनि मात्रै हामी फर्म भर्ने प्रोसिजरमा जान्छौँ है त। सो अब पैसा कसरी तिर्ने? पहिला चाहिँ तपाईँहरू कलेजमै गएर तिर्नुहुन्थ्यो, तर अहिले त्यस्तो भएन। अब हामीसँग दुईवटा वे छ पैसा तिर्ने। एउटा ब्याङ्कमा गएर फिजिकल्ली ब्याङ्कमा गएर भाउचर भरेर तिर्ने, अर्को चाहिँ अनलाइनबाटै तिर्दिने। अनलाइन पेमेन्ट गर्छौँ नि हामीले, कुनै सामान किन्दा होस् अथवा घरको इलेक्ट्रिसिटी होइन, वाटर सप्लाईको तिर्दा अथवा कसैलाई केही गर्दाखेरि पैसा तिर्दा चाहिँ हामीले अनलाइनबाट पे गर्छौँ। सो सिमिलरली यहाँ पनि कि त तपाईँ ब्याङ्कमा गएर तिर्न सक्नुहुन्छ कि त अनलाइन गर्न सक्नुहुन्छ। अब पहिला हामी ब्याङ्कको कुरा गरौँ है। अब ब्याङ्क भन्नाले म दाइ मैले जुनसुकै ब्याङ्कमा गएर पनि तिर्न सक्छु त भन्ने तपाईँलाई क्वेसन हुन्छ। सो यस्तो चाहिँ छैन फेरि। ओके, तपाईँहरू जुनसुकै ब्याङ्कमा गएर पनि हुँदैन, उनीहरूले भनेकै ब्याङ्कमा जानु पर्यो। सो उनीहरूले भनेका छन् कि ग्लोबल आइएमई ब्याङ्क, नाम सुन्नुहोस् है, फेरि म साइडमा पनि एट्याच गरिदिन्छु यसको लोगोसहित। ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखामा पनि जान सक्नुहुन्छ। ओके, तपाईँ काठमाडौँ नै आउनुपर्छ, काठमाडौँकै ब्याङ्कबाट हुन्छ भन्ने चाहिँ भएन। तपाईँहरू 77 डिस्ट्रिक्टको जुनसुकै ग्लोबल आइएमईको ब्रान्चमा गएर, जुनसुकै डिस्ट्रिक्टमा भएको ब्रान्चमा गएर पनि यो फर्म भर्न सक्नुहुन्छ। ओके, अब कसरी भर्ने त ब्याङ्कमा गएर भन्दा त्यहाँ गएर तपाईँले एउटा भाउचर भर्नुपर्छ। अब भाउचर भनेको के हो भन्दाखेरि अब कतिलाई त थाहा होला भाउचर भरिराख्नु भएको होला, अब कसैलाई चाहिँ आइडिया नहुन सक्छ। भाउचर भनेको एउटा सामान्य बेसिक फर्म हुन्छ, त्यसमा चाहिँ तपाईँले केही डेटाहरू इन्ट्री गर्नुपर्छ, आफ्नो पर्सनल इन्फर्मेसन, पैसा पठाउन लागेको ब्याङ्कको नाम, ब्याङ्कको ब्रान्चको नेम, कति पैसा हो, अकाउन्ट नम्बर कुन हो होइन, यो कुराहरू मेन्सन गर्नुपर्छ। अनि ब्याङ्कमा गएपछि तपाईँले के भन्नुहोस् भने मलाई भाउचर दिनुहोस् भन्ने होइन, तपाईँ नर्मल भाउचर भरेर हुँदैन फेरि। ओके, फेरि गएर तपाईँ नर्मल भाउचर भरेर आउनु होला, त्यो चाहिँ हुँदैन। तपाईँले स्पेसल सिएसआइटीको इन्ट्रान्सको लागि बनाइएको भाउचर, आइओएसटीले बनाएको भाउचर, स्पेसल भाउचर दिनुहोस् भनेर त्यो भाउचर मात्रै भर्नुपर्छ। अब कोही कोही ब्रान्चमा त्यो भाउचर अभाइलेबल नहुन सक्छ, भन्न त उनीहरूले इन्स्ट्रक्सनमा क्लियरली भनेको छन् जुनसुकै ब्रान्चमा गए पनि पाइन्छ भनेर, तर अब रुरल एरिया, रिमोट एरियातिर चाहिँ त्यस्तो नहुन पनि सक्छ। ओके, सो त्यस्तो केसमा चाहिँ अर्डिनरी भाउचर, त्यो नर्मल भाउचर नभर्नुहोस्, स्पेसल भाउचर माग्नुहोस्, स्पेसल भाउचर भर्नुहोस्। ओके, भनेको सिएसआइटीको इन्ट्रेन्सको लागि भाउचर दिनुहोस् भनेपछि छुट्टै भाउचर पाइन्छ, नर्मल भाउचर चाहिँ होइन। अब कुनै अब यस्तो छ, यसमा पनि कुनै ब्रान्चमा चाहिँ नहुन सक्छ, तर तपाईँ अब रिमोट एरियामा हुनुहुन्छ, सिटीभन्दा होइन, अब ब्रान्च रहेछ तर त्यहाँ भाउचर रहेनछ भने के गर्ने त भन्दाखेरि अब यस्तो केसमा चाहिँ मसँग एउटा आइडिया छ। अब यो आइडिया काम गर्छ कि मैले टेस्ट त गरेको छैन, तपाईँ ट्राई गर्न सक्नुहुन्छ होइन। अब रिस्क लिने हो भने चाहिँ है, म यो कुरामा एसर्टेन चाहिँ छैन यसले काम गर्छ भन्ने, तर it might work. So the idea is that अब तपाईँको कोही रिलेटिभ्स हुनुहुन्छ, ब्रदर सिस्टर चाहिँ अलिकति डेभलप सिटीमा हुनुहुन्छ भने त्यहाँ त पक्कै पनि छ ग्लोबल आइएमईको ब्रान्च। सो उहाँहरूलाई भरिदिन भन्नुहोस्। अब भर्दाखेरि एकदमै ध्यान पुऱ्याउनुपर्छ, फेरि उहाँले आफ्नो नाम राखेर भरेर हुँदैन, आफ्नो कन्ट्याक्ट नम्बर राख्नु मिल्दैन, आफ्नो सिग्नेचर गर्नु मिल्दैन, तपाईँको सबै डिटेल भरिदिनु पऱ्यो अनि तपाईँकै सिग्नेचर गरिदिनु पऱ्यो। मेरो यस्तो सिग्नेचर छ भनेर फोटो पठाइदिने, उहाँहरूले सिग्नेचर गरिदिनुहुन्छ, भरिदिनुहुन्छ। अनि तपाईँलाई चाहिने भनेको भाउचरको एउटा नम्बर चाहिन्छ। सो त्यति नम्बर मात्रै हो इम्पोर्टेन्ट भनेको। अब ब्याङ्कमा गएर भाउचर भर्दा चाहिँ के के कुरामा ध्यान दिनु पऱ्यो? पहिला त अकाउन्ट नम्बर। ओके, मैले अकाउन्ट नम्बर साइडमा राखिदिएको छु, यो साइडमा कुन साइडमा आउँछ यतातिर हेर्नुहोस् है त, यो साइडमा अकाउन्ट नम्बर छ, यो अकाउन्ट नम्बरमा पठाउने हो पैसा। यो अकाउन्ट नम्बर चाहिँ एकदमै केयरफुल तरिकाले तपाईँले भर्नुपर्छ। केही तलमाथि भयो भने चाहिँ पैसा अर्कै ठाउँ पुग्यो भने त्यो फिर्ता हुनेवाला छैन फेरि एकपल्ट गइसकेपछि। ओके, सो तपाईँहरूले अलिकति केयरफुल भएर अकाउन्ट नम्बर हेर्नुहोस्। अनि कुन ब्रान्चमा पठाउने भन्दा किर्तिपुर ब्रान्च। ओके, अब काठमाडौँ बसेकोलाई त आइडिया छ किर्तिपुर भन्ने, बाहिर बसेकोलाई नभए किर्तिपुर ठाउँको नाम हो किर्तिपुर भनेको चाहिँ काठमाडौँमा। तपाईँले त्यहाँ भएको ग्लोबल आइएमईको ब्रान्चमा यो पैसा हालिदिनुहोस् भनेर भन्नु पऱ्यो, अथवा भाउचरमा लेख्नुपर्छ। मुखले बोलेर मात्रै हुँदैन, भाउचरमा चाहिँ लेख्नुपर्छ यो ब्रान्चमा पठाउने हो भनेर। Okay, Kirtipur branch Kathmandu global IME bank भनेर तपाईँले लेख्नु पऱ्यो। अनि हामीलाई भाउचर कोड चाहिन्छ पछि अभियसली फर्म भर्दाखेरि तपाईँहरूलाई उनीहरूले भाउचरमा स्ट्याम्प हालेर एउटा कार्बन कपी, भाउचरको कपी दिन्छन्, त्यसमा चाहिँ तपाईँहरूको भाउचर कोड हुन्छ, नम्बर हुन्छ, त्यो नम्बर ल्याएपछि मात्रै फर्म भर्न पाइन्छ। अब भाउचर भर्दा चाहिँ इम्पोर्टेन्ट भनेको अर्को भनेको करेक्टली स्पेल your name. तपाईँहरूले एउटा नेमको स्पेलिङ पनि होइन, नेमको एउटा सिङ्गल स्पेलिङ पनि मिस्टेक गर्नुभयो भने धेरै झन्झट हुन्छ, तपाईँको रिजल्ट नै पेन्डिङ गरिदिने सम्मको हुनसक्छ पछि होइन। सो नेम क्लियरली मेन्सन गर्नुहोस्, कन्ट्याक्ट नम्बर तपाईँकै हाल्नुपर्छ, अरूले भाउचर भर्दै पनि तपाईँको आफ्नो मोबाइल नम्बर हाल्नुपर्छ। ओके, अनि इमेल पनि तपाईँको आफ्नै हाल्नुपर्छ, किन भन्दा त्यो कन्ट्याक्ट नम्बर अथवा इमेलमा पछि केही नोटिस आउन सक्छ तपाईँलाई, केही आउन त केही पर्पजको लागि उनीहरूले त्यो राखेका छन् पक्कै पनि। सो तपाईँले चाहिँ आफ्नै कन्ट्याक्ट नम्बर, आफ्नै नेम, First name, middle name, last name. अब मिडल नेम छैन भने फर्स्ट नेम र लास्ट नेम मात्रै हाल्दा पनि भयो। ओके, अनि क्लियरली सबै करेक्टली स्पेल गर्नु पऱ्यो नेमलाई, अनि कन्ट्याक्ट नम्बर, इमेल नम्बर पनि आफ्नै हाल्नु पऱ्यो है त। अब अर्को कुरा आउँछ अनलाइन पेमेन्टको। अब मैले भाउचर भर्दिनँ भने पनि तपाईँले पाउनुभयो, तपाईँले अनलाइन पेमेन्ट गर्नु पऱ्यो त्यसको लागि चाहिँ। अब कुन कुन गेटवेहरूबाट गर्न मिल्छ त भन्दा अब नेपालमा त 8-10 वटा गेटवेहरू नै छन्, कति छन् होइन, तर उनीहरूले भेरिफाई गरिदिएको चाहिँ तिनवटाबाट गर्न भनेको छ। कनेक्ट आइपिएस, ई सेवा, खल्ती, यो तिनवटाबाट तपाईँले पे गर्न सक्नुहुन्छ। अब 18-20 वटा ब्याङ्कहरूबाट गर्न मिल्छ भनेको छ। अब तपाईँकोमा अभाइलेबल छ कि छैन एकपटक गरेर हेर्नुहोस्, भएन भने चाहिँ ब्याङ्कमै जानुहोस् होइन, भयो भने त भइहाल्यो। अब मोस्ट अफ the ब्याङ्कबाट छ कनेक्ट आइपिएस, ई सेवा अनि खल्ती तिनवटाबाट। अब भाउचरबाट चाहिँ भाउचर कोड इम्पोर्टेन्ट हुन्थ्यो, यता चाहिँ हामीलाई ट्रान्ज्याक्सन आइडी चाहिन्छ, त्यो स्क्रिनसट गरेर राख्नु होला फर्म भर्ने बेलामा। त्यो नभई फर्म सबमिट हुँदैन, फर्म नेक्स्ट नै हुँदैन, पहिलो पेजमै ट्रान्ज्याक्सन आइडी छ। ओके, सो तपाईँहरूले ट्रान्ज्याक्सन आइडी चाहिँ याद गर्नु पऱ्यो अथवा टिपेर राख्नुहोस् अरू स्क्रिनसट लिनुहोस्, त्यो फर्म भर्दाखेरि चाहिन्छ। ओके, अब हामीसँग भयो के के भयो, क्राइटेरिया पुग्यो, डकुमेन्ट्सहरू रेडी गरियो के के चाहिने थियो, अनि पैसा पनि तिरियो। अब आयो फर्म भर्ने पालो। फर्म कसरी भर्ने त? अब to be honest guys, form भर्ने प्रोसिजर चाहिँ अलिकति कम्प्लिकेटेड छ फर क्लास 12 स्टुडेन्ट्स। ओके, तपाईँहरू भर्खर पास आउट हुनुभएको छ, तपाईँलाई आइटीको त्यति धेरै नलेज छैन, कम्प्युटरको बेसिक नलेज छैन भने चाहिँ फर्म भर्न गाह्रो हुनेवाला छ। यो कुरा बुझ्नुहोस्, तपाईँले धेरै रिसर्च गर्नुपर्छ आफै भर्ने हो भने। अब यसको पनि मसँग आइडिया छ है, फेरि यो फर्म भर्ने पनि मसँग आइडिया छ, म त्यो आइडिया तपाईँलाई लास्टमा सेयर गर्छु, पहिला चाहिँ सुन्नुहोस् है आफै भर्दा के के कुरामा ध्यान दिनु पऱ्यो। सो सबभन्दा पहिलो कुरा, अब डकुमेन्ट त भयो, डकुमेन्ट त्यत्तिकै सबमिट गर्न त मिल्दैन अनलाइन होइन। सो कसरी गर्ने त भन्दा तपाईँहरूले पहिला डकुमेन्टलाई स्क्यान गर्नु पऱ्यो। ओके, सबै डकुमेन्टहरूलाई स्क्यान गर्ने। अब कसरी गर्ने त स्क्यान भन्दा, अब यो चाहिँ नगरेको मान्छेलाई एकदमै नयाँ हुन्छ, तपाईँले धेरै कुरा पनि सिक्नुहुन्छ यो प्रोसिजर फलो गर्दाखेरि, यो फर्म भर्दाखेरि। अब गरिराख्नु भएको छ भने त डेफिनेटली आइडिया छ, छैन भने चाहिँ धेरै कुरा सिक्नुहुन्छ आफै भर्नुभयो भने, अथवा कसैले भरिदियो भने त टेन्सन भएन। तर सकेसम्म आफै भर्नुहोस् होइन, किन भन्दा तपाईँहरू IT फिल्डमा आउन खोज्दै हुनुहुन्छ भने चाहिँ अब अलिकति IT सम्बन्धी रिसर्च गर्ने, खोज्ने, बुझ्ने, कसरी भर्न सकिन्छ, त्यो रकेट साइन्स केही पनि होइन होइन, विद्यार्थीले आफै भरुन् भनेर नै उनले बनाएको फर्म हो, कसरी भरिदियोस् भन्ने त होइन पर्पस त होइन। सो अब स्क्यान गर्ने, स्क्यान गर्नुको लागि तपाईँहरूसँग मोबाइल छ भने मोबाइलबाट गर्दा पनि हुन्छ आरामले, तर अलिकति राम्रो क्यामेरा भएको मोबाइल चाहियो है त। अब तपाईँसँग आफ्नो छैन भने तपाईँ ब्रदरको होला, सिस्टरको होला, ममको होला, ड्याड अथवा neighbour or for that matter फ्रेन्डको होइन, मलाई 10-15 मिनटलाई मोबाइल चाहियो भनेर ल्याएर तपाईँले सबै डकुमेन्ट्सहरू स्क्यान गर्न सक्नुहुन्छ आरामले होइन। अब क्यामेरा छ भने क्यामेराबाट गर्नुहोस्, म चाहिँ क्यामेरा छ भने क्यामेरा नै रिकमेन्ड गर्छु, छुट्टै क्यामेरा होइन, जस्तै निकनको भयो, क्याननको भयो, त्यस्तो क्यामेरा DSLR छ भने चाहिँ त्यसबाट खिच्दा पनि राम्रो हुन्छ, छैन भने मोबाइलबाट पनि हुन्छ, नहुने चाहिँ होइन है, फेरि मोबाइलबाट आरामले हुन्छ। अब कसरी गर्ने त स्क्यान भन्दा, स्क्यान गर्ने एप्लिकेसनहरू पाइन्छन्। अब प्ले स्टोरमा गएर डकुमेन्ट स्क्यानर भनेर हान्नुभयो भने त हजारौँ लाखौँ होइन, लाखौँ त नै हजारौँ and hundreds and thousands of एप्लिकेसनहरू हो there. So तर म चाहिँ एउटा एप्लिकेसन युज गर्छु, अफिस लेन्स भन्ने एप्लिकेसन छ, म चाहिँ त्यो युज गर्छु। त्यो चाहिँ एन्ड्रोइडमा पनि छ, आइओएसमा पनि छ। तपाईँले एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरमा गएर त्यो डाउनलोड गर्न सक्नुहुन्छ र आइओएसमा हुनुहुन्छ भने एप स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। ओके, त्यसबाट स्क्यान गर्न सक्नुहुन्छ आरामले। मैले चाहिँ त्यही युज गर्ने गरेको छु। यसको लोगो म साइडमा राखिदिन्छु, लास्टमा पनि देखाउँछु म तपाईँलाई दुईवटा डकुमेन्टहरू स्क्यान गरेर कसरी गर्ने त भनेर है त। सो तपाईँलाई आइडिया होस्, बेसिक आइडिया चाहिँ होस्। अनि अब डकुमेन्ट भएर स्क्यान गर्नुभयो, अब तपाईँले फोटो पनि स्क्यान गर्नु पऱ्यो फेरि। अब फोटो गर्ने दुईवटा तरिका छन्, एउटा त कि तपाईँसँग पासपोर्ट साइजको फोटो छ भने त्यो स्क्यान गर्न सक्नुहुन्छ, खिचेको डिजिटल ल्याबमा गएर खिचेको फोटो। अब त्यो छैन भने तपाईँले घरमै फोटो खिच्न पनि सक्नुहुन्छ मोबाइलबाट, तर त्यो अलिक मिलाउनु जान्नु पऱ्यो फेरि। जस्तै अब फोटो खिच्दा चाहिँ तपाईँहरू, मैले यहाँ स्याम्पल राखिदिन्छु है स्क्रिनमा, कस्तो कस्तो फोटोहरू चाहिँ उसले एक्सेप्ट गर्दैन भन्ने कुरा। फोटो खिच्दा यसरी आउनुभयो साइडमा, यता जानुभयो भने चाहिँ हुँदैन फेरि, यो बराबर हो, यसरी बराबर दुईवटा सोल्डरहरू क्लियरली देखेको हुनुपर्छ, थोरै स्पेस हुनुपर्छ पासपोर्ट साइजमा जस्तो। अनि ब्याकग्राउन्ड चाहिँ प्लेन हुनु, यस्तो पछाडि मेरो यो झिलिमिली छ नि, सो यस्तो चाहिँ हुनु हुँदैन है त। Plain background, white, green, yellow जस्तो छ प्लेन, एउटै सोलिड कलर, जस्तै ग्रिन छ नि ब्याकग्राउन्डमा मेरो, सो कि त सबै ग्रिन हुनु पऱ्यो, एउटै कलर हुनु पऱ्यो। सकेसम्म व्हाइटमा खिच्नुहोस्, मोबाइलबाट खिच्दा हुन्छ है त, आरामले मिलाएर खिच्नुहोस्। त्यस्तो यो डिबी भर्ने प्रोसिजर होइन, टियुको एउटा सिम्पल फर्म हो, रिजेक्ट गर्ने भन्ने हुँदैन, मिलाएर जेनरली मिलाएर यस्तो मिलाएर खिच्नु पऱ्यो। यो साइडमा आउने, यता जाने उता जाने होइन, सेन्टरमा टक्क मिलाएर खिच्न सक्नुहुन्छ है त। अब फर्म भर्दा चाहिँ मोबाइलबाट भर्ने कि ल्यापटपबाट भर्ने भन्ने कुरा चाहिँ अब हेर्नुहोस्, यसमा चाहिँ के छ भने म चाहिँ ल्यापटप नै रिकमेन्ड गर्छु तपाईँसँग ल्यापटप छ भने। ओके, अब ल्यापटप छैन भने त मोबाइलबाट गर्न पनि सकिन्छ, मोबाइलबाट गर्न नसकिने भन्ने चाहिँ होइन, तर मोबाइलबाट थोरै प्रब्लम हुनसक्छ। अब कस्तो प्रब्लम भने सपोज अब तपाईँले फर्म सबमिट गर्दा बित्तिकै तपाईँहरूलाई एउटा पेपर आउँछ, एक्नोलेजमेन्ट पेपर भन्ने आउँछ होइन, त्यसमा तपाईँको इन्फर्मेसन दिएको हुन्छ उसले, त्यो प्रिन्ट गर्नुपर्छ। सो अब मोबाइलमा भर्दै हुनुहुन्छ भने त्यो अलिकति सानो हुन्छ, सो पछि चाहिँ त्यो ब्रेक हुनसक्छ कि पिक्सेलहरू, अनि नबुझिने टाइपको आउन सक्छ। अब मोबाइलबाट भर्दै हुनुहुन्छ भने मोबाइललाई रोटेट गरेर ल्यान्डस्केप मोडमा राखेर भर्नुहोस् ताकि स्क्रिन ठुलो आओस्। ओके, ल्यापटपबाट भर्नुहुन्छ भने त केही गर्नु पर्दैन, ल्यापटपबाट इजी हुन्छ डकुमेन्टहरू अपलोड गर्नलाई, अनि त्यो प्रिन्ट गर्ने स्क्रिनसट गरेर राख्नलाई पनि इजी हुन्छ है त। अनि अर्को कुरा चाहिँ यो फर्मको कुन डिभाइसबाट भर्ने भनेको, अर्को कुरा चाहिँ इम्पोर्टेन्ट के छ भने फर्म भर्दा ध्यान दिनुपर्ने कुरामै हामी छौँ होइन अझै। अब यसमा चाहिँ के छ भने तपाईँहरूले फर्म भर्दा चाहिँ एकदमै केयरफुल तरिकाले भर्नुपर्छ। डेट अफ बर्थ मिस्टेक हुनु भएन, तपाईँको सिटिजनसिपमा जे छ अथवा मार्कसिटमा जे छ त्यही हुनुपर्छ। तपाईँको तलमाथि एक नम्बर, तपाईँ 2 गते जन्मिनु भएको 3 गते हाल्नुभयो भने खतम हुन्छ त्यसले चाहिँ होइन। सो त्यस्तो नगर्नुहोस्, एकदमै क्रस चेक गरेर मात्रै फर्म सबमिट गर्नुहोस्। अर्को कुरा नेम छ, एड्रेस छ, इमेल, कन्ट्याक्ट नम्बरहरू एकदमै करेक्टली स्पेल गर्नुहोस्, एउटा पनि स्पेलिङ एउटा पनि मिस्टेक नहोस्। ओके, अनि अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूले सोच्नुभयो होला अब म चाहिँ बझाङ बाजुरातिर बस्छु, यतैबाट इक्जाम दिँदा हुन्छ, अथवा म अर्घाखाँची प्युठान गुल्मीतिर बस्छु, यहीँबाट इक्जाम दिँदा पनि त भयो नि, अब मलाई त आराम भयो, काठमाडौँ जानु परेन भन्ने सोच्नुभएको होला। तपाईँहरू काठमाडौँ आउनु पर्दैन, तर तपाईँले सबै जिल्लाहरूबाट, सरी यो यसो फोकस भयो, सबै जिल्लाहरूबाट इक्जाम दिन पनि पाउनुहुन्न। ओके, उनीहरूले जिल्ला तोकिदिएको छन्, यो जिल्लाको लिस्ट पनि म साइडमा एट्याच गरिदिन्छु अथवा तल बारमा एट्याच गरिदिन्छु र एकपल्ट म जिल्ला पनि पढेर सुनाउँछु है त। काठमाडौँ, सुनसरी, कास्की, दाङ, झापा, धनुषा, चितवन, बाँके, मोरङ, पर्सा, रूपन्देही एन्ड कञ्चनपुर, यो जिल्लाहरूबाट मात्रै तपाईँले इक्जाम दिन पाउनुहुन्छ। ओके, सबै जिल्ला परेन नि यसमा, हामीसँग 77 डिस्ट्रिक्ट छ, तर सबै डिस्ट्रिक्टहरूमा सिएसआइटीको सेन्टर अभाइलेबल छैन। सो तपाईँहरूले यी मैले भनेका जिल्लाहरूमा कुन जिल्ला कन्भिनियन्ट हुन्छ, कुन जिल्लाबाट तपाईँ नजिक बस्नुहुन्छ, काठमाडौँ भ्यालीमा आउनुपर्छ भन्ने जरुरी छैन, यी डिस्ट्रिक्टहरूमा यिनी डिस्ट्रिक्टहरूको नाम राखेर भर्न सक्नुहुन्छ। क्या अब त्यो फर्ममा पनि लिमिट छ क्या, त्यही भएर मैले अहिले भनिदिएको तपाईँहरूलाई। अब तपाईँलाई कहाँ कन्भिनियन्ट हुन्छ त्यही डिस्ट्रिक्ट चुज गर्नु होला फर्म भर्ने बेला चाहिँ। अब काठमाडौँ आएर दिने हो भने त फाइन, तपाईँको रिलेटिभ्स हुनुहुन्छ कोही हुनुहुन्छ भने काठमाडौँबाट दिँदा पनि हुन्छ, तर हुनुहुन्न भने नजिक आफ्नो नजिक के पर्छ होइन, अब जस्तै सुनसरी, कास्की, दाङ, झापा त्यतातिरकोले त्यतै दिँदा ठिक हुन्छ। अनि धनुषा, चितवन, बाँके, मोरङकोले यिनै डिस्ट्रिक्टमा दिँदा थाहा भयो होइन। पर्सा, रूपन्देही, कञ्चनपुर भनेको यताको दिँदा ठिक्क भयो। सो काठमाडौँ आउनुपर्छ भन्ने भएन, यी डिस्ट्रिक्टहरूबाट दिन सक्नुहुन्छ। ओके, सबै डिस्ट्रिक्ट चाहिँ यसमा छैन। अर्को कुरा भनेको के छ भने वार्निङ हो त, केही वार्निङहरू म तपाईँलाई भन्छु के के कुरा। अब तपाईँले सोच्नु होला मसँग त मार्कसिट छ 10को, 12को पनि छ, तर 11को छैन, यसलाई चाहिँ मैले फेक अपलोड गरिदिन्छु, ए 12को दुई पटक अपलोड गरिदिन्छु भनेर सोच्नु होला। त्यस्तो चाहिँ झुक्किएर पनि नगर्नु होला। यस्तो गऱ्यो भने तपाईँलाई सिएसआइटीको इन्ट्रान्स दिनुबाट ब्यान्ड गरिदिनु पनि सक्छन् उनीहरूले होइन। सो त्यो फेक डकुमेन्ट चाहिँ अपलोड नगर्ने, डकुमेन्ट छैन भने बरु कुर्ने, तपाईँहरूसँग 22-23 दिन बाँकी छ अझै पनि। ओके, फर्म भर्नलाई। सो लास्टको डेमा गएर भरे पनि हुन्छ, फर्म भर्न त त्यस्तो आत्तिनु पर्ने जरुरी चाहिँ छैन। आरामले बस्नुहोस्, डकुमेन्ट्सहरू कलेक्ट गर्नुहोस्, सबै डकुमेन्ट्स भइसकेपछि मात्रै फर्म भर्न अगाडि बढ्नुहोस् है त। अनि अर्को कुरा चाहिँ स्पेलिङ मिस्टेकहरू नगर्ने। अर्को कुरा चाहिँ के भने एकपटक फर्म भरेर सबमिट गरेपछि पटक पटक फर्म भर्ने होइन, त्यस्तो भयो भने तपाईँको फर्म डिलिट गरिदिन्छन् उनीहरूले होइन, गरिदिन सक्छन्। त्यो लेखेको छ उसले एकपटकभन्दा बढी फर्म नभर्ने भनेर त। सो त्यस्तो गल्ती पनि नगर्नु होला है त। एकपटक फर्म भरेपछि हुन्छ, पटक पटक भर्नु पर्दैन। अब इन्ट्रान्स कार्ड, अब इन्ट्रान्स कार्डको लागि के छ भने इन्ट्रान्स कार्ड लिन तपाईँहरू कुनै कलेजमा जानुपर्छ भन्ने छैन, अनलाइनमै आउँछ। ओके, पहिला तपाईँहरूले फर्म भर्नु पर्यो, फर्म भरेर सकेर सबमिट गर्दा बित्तिकै, त्यो फर्म सेन्ड गर्दा बित्तिकै तपाईँहरूलाई एउटा पेज आउँछ, एक्नोलेजमेन्ट पेज भन्ने। त्यो पेज चाहिँ तपाईँहरूले प्रिन्ट गर्नुपर्छ, प्रिन्ट गरेर राख्नुपर्छ। ओके, त्यो पेज नभइकन तपाईँहरूको एडमिट कार्ड लिन मिल्दैन। अनि एडमिट कार्ड चाहिँ 2078 10 महिना 6 गतेदेखि अनलाइनबाट डाउनलोड गर्न सकिन्छ। तपाईँहरूको date of birth, voucher number or transaction ID, mobile number हालेर ओके गरेपछि तपाईँको एडमिट कार्ड आउँछ स्क्रिनमा होइन। सो त्यति गरेपछि एडमिट कार्ड निकाल्न सकिन्छ। त्यो पनि हामी डिस्कस गरौँ एडमिट कार्ड आइसकेपछि। अहिले त अब त्यो डिस्कस गर्नुको कुनै मिनिङ छैन, मैले पनि फर्म भरेको छैन, किन भन्दा मसँग त मैले फर्म भर्ने कुरा भएन, मैले भाउचर पनि भर्न मिल्दैन, मैले बिएससी सिएसआइटी पास गरिसकेको छु होइन। तर तपाईँहरूलाई म फर्म कसरी भर्ने भनेर एउटा बेसिक फ्रन्ट इन्ड मात्रै, फर्मको बाहिरको पार्ट मात्रै देखाइदिन्छु है त। किन भन्दा मसँग पुरै डिटेल डेटा छैन, सो मैले फर्म भर्न मिल्दैन।
ओके, त्यही भएर अब मसँग ट्रान्ज्याक्सन पनि हुँदैन, मैले भाउचर कोड पनि छैन मसँग, त्यही भएर मैले फर्म भर्दाखेरि नेक्स्ट नै हुँदैन बटन। सो त्यही भएर तपाईँहरूलाई देखाउन पाइनँ मैले यो चाहिँ है। अब मैले भने यो फर्म चाहिँ अलिकति कम्प्लिकेटेड छ फर्म भर्नलाई, भर्खर +2 पास गरेको विद्यार्थीलाई अलिकति गाह्रो कुरा हो यो फर्म भर्न चाहिँ, किनभने एकदमै धेरै प्रोसिजरहरू लगाइदियो, यिनीहरूले धेरै स्टेपहरू गर्न भने यहाँनिर। मैले चाहिँ सिम्पल होला भन्ने सोचेको थिएँ, तर यो अलिकति कम्प्लेक्स भयो। अब कसैलाई होला कम्प्युटरको आइडिया नै छैन, कसरी गर्ने त दाइ भन्दा चाहिँ मसँग आइडिया छ यसको पनि होइन। अब पहिलो कुरा त तपाईँहरूले आफै ट्राई गर्नुहोस्, सबभन्दा पहिलो कुरा, किन भन्दा तपाईँले रिसर्च गर्ने बानीको विकास हुन्छ, फर्म कसरी भर्ने भन्ने थाहा हुन्छ, धेरै कुरा सिक्नुहुन्छ यो फर्म भर्दाखेरि। तपाईँले डकुमेन्ट कसरी स्क्यान गर्ने, पिडिएफ फाइल कसरी बनाउने, दुईवटा पिडिएफलाई कसरी कम्बाइन गर्ने, फाइललाई कम्प्रेस गरेर साइज कसरी घटाउने, जस्तै यिनीहरूले भन्छन् 500 केबीभन्दा माथिको फाइल अपलोड गर्न मिल्दैन भनेको छ। ओके, तपाईँले 1 MB को फाइल हाल्न खोज्नुभयो भने सिस्टमले लिँदैन, सो तपाईँहरूले 500 केबीकै हाल्नुपर्छ। सो कसरी कम्प्रेस गर्ने त्यसलाई त्यो पनि सिक्नुहुन्छ होइन, धेरै कुरा सिकिन्छ आफूले फर्म भर्दा। तर अब आइडिया नै भएन आफूलाई कसरी गर्ने भन्ने भयो भने दोस्रो आइडिया भनेको चाहिँ तपाईँहरूको नजिकको बिएससी सिएसआइटी कलेजमा जानुहोस्। ओके, अब अहिले चाहिँ के छ भने एउटा बिजनेस, नयाँ बिजनेस के हुन्छ भने सिएसआइटीको फर्म भरिदिने, 200-300 लिएर नयाँ बिजनेस खुल्छ। यो मैले पनि खोल्न सक्थेँ, तर म बिजी छु, मैले फर्म भर्न मलाई टाइम छैन, म हेक्टिक सेड्युल भएर पनि भिडियो बनाइरहेको छु तपाईँहरूको लागि होइन। सो नत्र म एक दुईजनाको भरेर पनि हेर्थेँ, मसँग टाइम छैन एकदमै। सो मैले आइडिया के दिन्छु भने नजिकको बिएससी सिएसआइटी अफर गरेको कलेजमा जानुहोस्, सबै डकुमेन्ट मैले भनेको डकुमेन्ट्सहरू सबै रेडी गर्नुहोस् पहिला त होइन। फेरि कलेजमा गएर तपाईँलाई फर्म भरिदिनुहोस् भन्दैमा फर्म भरिने होइन, उनीहरूले फेरि डकुमेन्ट लिएर आउन भन्छन्, के के भन्छन्, पहिला रेडी गर्नुहोस् अनि जानुहोस्। ओके, क्लियर ब्यागमा बोकेर जानुहोस् सबै डकुमेन्ट्सहरू, फोटो सबै कुराहरू। ओके, नागरिकता भयो, आइडी कार्ड सबै कुराहरू है त। अनि भाउचर पनि भर्नुहोस्, पहिल्यै भरेर जाँदा ठिक हुन्छ। अनि कलेजमा गइसकेपछि अहिले चाहिँ मलाई लाग्छ हरेक कलेजमा एउटा फर्म भरिदिने डेस्क राख्छन् उनीहरूले, किन भन्दा फर्म भर्ने प्रोसिजर अलिकति गाह्रो छ, सबैलाई थाहा हुँदैन। सो हरेक कलेजमा एउटा फर्म भरिदिने डेस्क चाहिँ हुनुपर्ने हो होइन। राम्रो कलेजले त अभियसली राख्छ नै। अब काठमाडौँको कलेजमा त पाइएला, बाहिरको कलेजमा के हुन्छ है, बाहिर कलेजमा चाहिँ म यसै भन्न सक्दिनँ। काठमाडौँ चाहिँ धेरै कलेजमा राख्नुपर्छ, यो डेस्क राख्छन्। अब डेस्कै राखेन भने पनि तपाईँहरूले रिक्वेस्ट गरेर कसरी हुन्छ होइन कलेज म्यानेजमेन्टलाई, मैले यहीँ पढ्छु भन्ने गराएर उनीहरूलाई त्यस्तो गर्न सक्नुहुन्छ। फेरि जहाँबाट फर्म भरिदिन्छ नि त्यहीँ पढ्नुपर्छ भन्ने चाहिँ छैन, तपाईँले जस्ट कन्भिन्स गर्नु पऱ्यो। ओके, कन्भिन्स गर्नुहोस्, फर्म भराउनुहोस्, त्यसपछि जहाँ पढाइ नि भयो नि होइन। पछि आफ्नो डिसाइड गर्ने कुरा हो त्यसपछि चाहिँ। ओके, अनि यो दोस्रो आइडिया। तेस्रो आइडिया भनेको चाहिँ तपाईँहरूको कम्प्युटर साइन्स पढेको कुनै दिदी दाई अथवा नेबर अथवा कसैले चिनेको मामा कोही छ चिनेको वरिपरि कम्प्युटरको बेसिक नलेज भएको स्क्यान गर्न जानेको मान्छे छ भने उहाँहरूलाई एकपटक भन्नुहोस्, प्रोसिजर देखाइदिनुहोस्, फर्म देखाइदिनुहोस्, उहाँहरूले के के चाहिन्छ सबै कुराहरू मैले भनेको डकुमेन्ट्सहरू पहिला स्क्यान गर्न भन्नुहोस्, अनि उहाँहरूले भरिदिनुहुन्छ है त। सो फर्म भर्न चाहिँ त्यति गाह्रो होइन जानेको मान्छेलाई, तर तपाईँले भर्खर +2 पास गरेर आउनुभएको छ, सो आइडिया छैन अनलाइन फर्म भर्ने। मैले पनि 12 पास गरेर आइओईको फर्म भर्दा चाहिँ मलाई तनाव भएको थियो, मैले भर्न नसकेर मैले इन्ट्रान्स पढेको ठाउँमा भर्न लगाएको थिएँ पैसा तिरेर। तपाईँसँग 200, 150, 200 जति लिएला होइन, अब फर्म भर्न यस्तो के गर्ने, दिनै पऱ्यो नि पैसा। सो त्यति दिएर तपाईँहरूले भर्न सक्नुहुन्छ। तपाईँले इन्ट्रान्स पढेको ठाउँ कतै छ भने आइओईको इन्ट्रान्स पढाइ हुने ठाउँहरूमा पनि भरिदिन्छन्, तपाईँले त्यहाँको स्टुडेन्ट हुनुहुन्छ भने होइन। अब हुनुहुन्न भने पनि मलाई लाग्छ ठाउँ ठाउँमा राख्छन् यसको सेन्टरहरू कलेजहरूले, टेन्सन नलिनुहोस्, त्यो हुन्छ, सल्भ हुन्छ। त्यो चाहिँ कलेजमै जानुहोस्, कलेजले नै सल्भ गरिदिन्छ, राम्रो कलेजले गरिदिन्छ, त्यो नगर्ने भन्ने कुरै हुँदैन। ओके, अब म तपाईँहरूलाई स्क्रिन देखाउँछु एकपटक, मोबाइलमा पनि देखाउँछु अनि ल्यापटपमा पनि देखाउँछु। त्यो देखाउनु पर्ने कुरा त धेरै छैन, तर तपाईँहरूलाई यसो आइडिया कसरी जाने, कुन युआरएलमा जाने होइन। अब युआरएल चाहिँ मैले भन्न बिर्सेछु है। युआरएल चाहिँ के छ भने www.entrance.tuiust.edu.np, म साइडमा राखिदिन्छु यो पनि, त्यहाँ हेर्न सक्नुहुन्छ है त। अनि त म तपाईँहरूलाई स्क्यान गरेर पनि देखाउँछु, स्क्यान कसरी गर्ने, पिडिएफ फाइल कसरी बनाउने भन्ने कुराहरू, म कम्प्रेस कसरी गर्ने सबै बताइदिन्छु तपाईँहरूलाई। तपाईँले जस्ट मिहिनेत गर्नु पऱ्यो थोरै, घरैबाट भर्न सक्नुहुन्छ, पैसा बाहिर तिर्नु जरुरी छैन। तपाईँसँग सिम्पल मोबाइल छ भने त्यहीँबाट सबै कुराहरू हुन्छ है त। अनि अर्को कुरा चाहिँ अब इन्ट्रान्स दिइसकेपछि के गर्ने, कसरी कलेजहरू चुज गर्ने, कस्तो कलेजमा पढ्ने, अहिले चाहिँ अलिकति फरक छ फेरि प्रोसिजर। पहिला चाहिँ तपाईँहरू कलेजमा गएर सिधै भर्ना हुनुहुन्थ्यो, तर अहिले चाहिँ अनलाइन काउन्सिलिङ भन्छौँ यसलाई हामीले, काउन्सिलिङ टाइपको हुन्छ। तपाईँहरूले पहिले कलेज चुज गर्नुपर्छ, त्यो सिएसआइटीमा आएको मार्क्स अपलोड गरेर कलेज चुज गरेर टिममा पठाएपछि मात्रै उसले तपाईँलाई भेरिफाई गर्छ। ओके, तपाईँले एउटा कलेज चुज गर्दा पैसा लाग्दैन, एउटाभन्दा बढी चुज गर्नु भने 200-300 फेरि लाग्छ होइन, कुन कलेजमा पढ्ने भनेर। अहिले चाहिँ अलिकति कम्प्लेक्स छ कि प्रोसिजर। सो मैले त्यो त पछि हेरौँला, त्यो पछि उनीहरूले फेरि नोटिस निकाल्छन्। त्यो नोटिस पढेपछि म तपाईँलाई रिसर्च गरेर भनिदिउँला के के चाहिन्छ, कसरी कलेज चुज गर्ने भन्ने कुरा चाहिँ। अहिले त तपाईँहरू मेन फोकस भनेको इन्ट्रान्सको प्रिपेयर राम्ररी गर्नुहोस् अनि फर्म भर्नुतिर लाग्नुहोस्। फर्मको डकुमेन्ट्सहरू पहिला कलेक्ट गर्नुहोस्। फर्म भर्न त गाह्रो छैन, तपाईँहरू आफूले भर्न गाह्रो भए पनि कलेजमा जानुहोस् होइन, जसले पनि भरिदिन्छ, फर्म भर्न गाह्रो छैन, बस थोरै बेसिक आइडिया हुनु पऱ्यो। मैले तपाईँलाई भने सबै कुराहरू मैले भनिदिन्छु होइन, मैले भनेको प्रोसिजर फलो गरेर पनि गर्न सक्नुहुन्छ। अब मैले फर्म भरेर देखाउन चाहिँ मिलेन, मसँग छैन भाउचर कोड यताउति होइन, अनि तपाईँहरू चाहिँ आरामले गर्न सक्नुहुन्छ है त। So thank you so much for watching this video. मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ताकि तपाईँलाई नयाँ नयाँ भिडियो आउँदाखेरि आइडिया होस् होइन, यस्तै नोटिसहरू आउँदाखेरि कलेजको बारेमा, कोर्सेसहरूको बारेमा, आइटीको बारेमा, कोडिङ कसरी सिक्ने यताउति सबै कुराहरू म बनाइरहेको हुन्छु। अहिले चाहिँ अलिकति हेक्टिक सेड्युल भएर भिडियो बनाउनु पाएको छैन। Regardless of hectic schedule, I decided to shoot this video for you guys. Thank you so much for watching this video. Thank you so much. अब चाहिँ म तपाईँहरूलाई ल्यापटपको स्क्रिनतर्फ लाग्छु है त।